गणतन्त्र आउँदा सबैभन्दा बढी मन्त्री खाने यिनै हुन्, सबैभन्दा बढी घुस खाने पनि यिनै हुन्। यिनीहरूसँग सम्बन्ध राख्नु हुँदैन भन्दाखेरि हाउ तैँले कुरै बुझिनस्, जान्ने भइस्। अब यहाँ विज्ञ पनि के भन्छन्, दुर्गा प्रसाई एक्लै हिँडो। हेर्नु है, ल नि त भनेर मैले मान्ने, नवराज सुवेदीको नेतृत्व मैले मान्ने, मान्ने होइन, मान्ने नि, तपाईँहरू सबै मिल भन्ने त हो नि, मान्ने। त्यतिखेर मलाई के गरेको थियो तपाईँलाई थाहा छ? राष्ट्र हेर्नुहोस्, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानले राजाको मुद्दा घर घरमा पुर्यायो, राज संस्था र हिन्दू अधिराज्य चाहिने बनायो। र आम पब्लिकको कुरा के थियो भने यो राजा आएर गद्दीमा बसेर दुर्गा प्रसाई प्रधानमन्त्री भयो भने हाम्रो माग पुरा हुन्छ भन्ने थियो होइन मान्छेलाई, त्यही हो होइन मान्छेलाई आशा। अब भइदियो के, राज संस्था आएपछि प्रधानमन्त्री को हुने चक्करमा भयो अरू, त्यो पनि मैले मान्ने। म प्रधानमन्त्री हुने लायकको हुने मान्छे होइन, लायकको त नभनौँ, हुने मान्छे होइन, म प्रधानमन्त्रीको लागि जन्मिया मान्छे पनि होइन होला या हुँला, त्यो मलाई त्यो सरोकार भएन। मैले प्रधानमन्त्री हुन्छु, मैले व्यापार व्यवसाय।